आयोग केन्द्रीय कार्यालय सूचना तथा प्रशासन शाखा राजपत्र अङ्कित द्वितीय श्रेणी अप्राविधिकतर्फ खुल्ला र समावेशी पदको लागि प्रतियोगितात्मक लिखित परीक्षा विज्ञापन भनेर खुलेको छ। विज्ञापन नम्बर चाहिँ आजको रहेको छ है। 2078 साल 11 महिना 25 गतेको दिन यो भ्याकेन्सी एनाउन्स खुलेको हो। र क नम्बरमा लेखेको छ लोकसेवा आयोग धनकुटा कार्यालयबाट आदिवासी जनजातिमा कतिजना छ भने आदिवासी जनजातिमा दुईजना, एउटा न्याय सम्बन्धी र एउटा प्रशासन सम्बन्धी, र खुल्लाबाट चाहिँ दुईजना, एउटा न्याय सम्बन्धी एउटा प्रशासन, दुईजना खुल्लाबाट, दुईजना आदिवासी जनजातिबाट, महिलाबाट चाहिँ एकजना, एकजना महिलाबाट र एकजना आदिवासी जनजातिबाट एकजना, त्यसपछि पिछडिएको क्षेत्रबाट एकजना रहेको छ। र खमा रहेको छ नेपाल लोकसेवा आयोग इलाम कार्यालय, इलामबाट पनि धेरै सङ्ख्यामा खुलेको छ, सबै खरिदार पदको लागि हो। अब त्यसपछि 2 नम्बरमा रहेको छ अब लोकसेवा आयोग खोटाङ कार्यालय, कार्यालय खोटाङबाट पनि खुलेको छ। त्यसपछि लोकसेवा आयोग जलेश्वर कार्यालय, तपाईँले सरसर्ती हेर्न सक्नुहुन्छ, लोकसेवा आयोग को कार्यालय रहेको छ। लोकसेवा आयोगको पोखरा कार्यालय, पोखराबाट पनि खुलेको छ, सबै सङ्घको है यो। लोकसेवा आयोग बागलुङ कार्यालय, लोकसेवा आयोग बुटौल, लोकसेवा आयोग दाङ, लोकसेवा आयोग सुर्खेत, लोकसेवा आयोग जुम्ला, लोकसेवा आयोग दिपायल, लोकसेवा आयोग महेन्द्रनगर, धेरै सङ्ख्यामा खुलेको छ। र तपाईँको परीक्षाको किसिम चाहिँ लिखित हुनेछ है। लिखित फर्स्ट फेज र सेकेन्ड फेज गरेर हुन्छ। अनि कम्प्युटर सी परीक्षण र अन्तर्वार्ता, त्यस पछाडि परीक्षा मिति पछि प्रकाशन गरिनेछ, परीक्षा मिति। अनि विज्ञानसँग अब यहाँ भनेछ परीक्षा केन्द्र कसरी, तपाईँको परीक्षा केन्द्र कसरी गरिन्छ भन्दाखेरि विज्ञापनसँग सम्बन्धित आयोग धनकुटा, इलाम, खोटाङ, जलेश्वर, काठमाडौँ, हेटौडा, पोखरा, बागलुङ, बुटौल, दाङ, सुर्खेत, जुम्ला, दिपायल र महेन्द्रनगर कार्यालयहरू, यिनीहरू चाहिँ तपाईँको कार्यालयहरू इक्जाम सेन्टरहरू हुनेछन्। अनि साथै यी लोकसेवा आयोग जलेश्वर कार्यालयबाट विज्ञापन हुने पदको परीक्षा केन्द्र सिराहा जिल्लाको लाहान भन्ने ठाउँमा हुनेछ र पर्सा जिल्लाको वीरगञ्जमा तथा लोकसेवा आयोग सुर्खेत कार्यालयबाट विज्ञापन हुने पदको परीक्षा केन्द्र डोल्पा र हुम्ला जिल्लाको सदरमुकाममा समेत कायम गरी परीक्षा सञ्चालन गरिनेछ भनेछ। तपाईँले बुझिहाल्नुभयो है, अथवा पढ्न सक्नु पनि हुन्छ। र अब हामीले दस्तुर कसरी बुझाउने त भनेपछि प्रत्येक विज्ञापनका लागि दरखास्त दस्तुर रु 300 रुपियाँ लाग्नेछ। प्रत्येक विज्ञापन भन्नाले अब खुल्ला आदिवासी जनजातिहरू छ नि, त्योमा चाहिँ 300 रुपियाँ लाग्नेछ। र त्योभन्दा माथि समावेशी समूह, समावेशी समूह भनेको आदिवासी जनजाति, त्यसरी पिछडिएको, त्यसपछि अपाङ्ग, त्यसपछि दलितहरू छ है। अनि त्यसमा चाहिँ 150-50 रुपियाँ तपाईँले थपेर, जस्तै खुल्लामा दिनुभयो, महिला पनि हुनुहुन्छ, दलित पनि हुनुहुन्छ भने र आदिवासी जनजाति दलित पनि हुनुहुन्छ भने तपाईँले 150 चाहिँ के गरेर प्लस गरेर तपाईँले फर्म भर्न सक्नुहुन्छ। र दरखास्त बुझाउने विधि स्थान भनेको छ, विधि चाहिँ यहाँ लेखेको छ, तपाईँले सरस्वती पढ्न सक्नुहुन्छ र स्क्रिनसट गरेर राख्नुहोला। त्यसपछि दरखास्त दस्तुर बुझाउने अवधि अनलाइन माध्यमबाट दरखास्त बुझाउन सक्नुहुन्छ है। तपाईँले अनलाइनबाटै भनेछ, यहाँ अनलाइन माध्यमबाट दरखास्त पेस गरिएपछि उम्मेदवारहरूको प्राप्त गरेको मास्टर आइडी र कारोबार समेत नम्बर उल्लेख भएको भौचरसहित ढिलोमा दोब्बर दस्तुरसहित भनेछ है। दोब्बर दस्तुर ढिलोमा तपाईँले गर्न सक्नुहुन्छ। र अपलोड गर्नुपर्ने कागजातहरू उम्मेदवारको शैक्षिक योग्यता, तालिम अनुभव, व्यावसायिक अनुमति प्रमाणपत्र, समावेशी समूह खुल्ने कागजात लगायत सम्बन्धित विज्ञापनमा तोकिएका कागजात अनलाइनलाई दरखास्त प्रणालीको तोकिएको स्थानमा PDF फर्मेटमा अपलोड गर्नुपर्नेछ। साथै सबै उम्मेदवारहरूले आफ्नो नागरिकताको प्रमाणपत्रको अगाडिको भाग स्क्यान गरी JPG फर्मेटमा अपलोड गर्नुपर्नेछ। र त्यहाँ चाहिँ त्यो अनलाइन फर्म भर्ने मान्छेले चाहिँ गरिहाल्नुहुन्छ यसको लागि है। अनि दरखास्त दिने अन्तिम मिति, तपाईँको अन्तिम मिति चाहिँ आज 2078 साल 11 महिना 25 गते यो खुलेको हो। तपाईँले चाहिँ 12 महिना 15 गतेसम्म, 12 महिना 15 गतेसम्म सिङ्गल दस्तुरमा र दोब्बर दस्तुरमा चाहिँ 12 गते 22 गतेसम्म, लगभग समथिङ एक महिना छ। दोब्बर दस्तुरसहित तपाईँले फर्म भर्न सक्नुहुन्छ। र उम्मेदवारको उमेरको हद कस्तो छ भने 2078 साल 12 महिना 15 गते त्यो जुन सिङ्गल दस्तुरको फर्म भरुन्जेलसम्म तपाईँ 18 वर्ष पुरा भई 35 वर्ष चाहिँ ननागेको हुनु पर्यो। र यदि महिला तथा अपाङ्ग हुनुहुन्छ भने, तपाईँ यदि महिला तथा अपाङ्ग हुनुहुन्छ भने चाहिँ 40 वर्ष ननागेको हुनु पर्यो है। 18 वर्ष पुरा भई 40 वर्ष ननागेको हुनु पर्यो। र अन्तर्वार्ता अवधि यो सबै पछि नै प्रकाशित हुनेछ। प्रकाशित भइसकेपछि म अर्को नयाँ भिडियो बनाउने छु है।
आवश्यक न्यूनतम योग्यता, तपाईँसँग कति योग्यता चाहिन्छ भने धेरै चाहिँदैन। यसमा एसईई अथवा एसएलसी पास गरेकोले चाहिँ दिन पाउनुहुन्छ तपाईँ है। एसई अथवा एसएलसी पास गरेको सर्टिफिकेट छ भने तपाईँले पाउनुहुन्छ। र यहाँ लेखिएको छ कि नोट भनेर लेखिएको छ। अहिले केही ग्रेड सिटको ऊ छ नि त, अहिले त ग्रेड अवधि हो नि त, ग्रेड प्रविधि छ नि त, त्यही भएको कारणले गर्दा 2 जिपिए तपाईँको यदि ग्रेडमा चाहिँ 2 जिपिए भन्दा कम छ भने तपाईँले दिन पाउनुहुन्न र 2 जिपिए भन्दा चाहिँ के हुनुपर्छ, बढी हुनुपर्छ, 2 वा 2 जिपिए भन्दा बढी हुनु पर्यो। र आन्तरिक प्रयोगकर्ताको लागि विशेष सूचना भनेपछि यो सूचना चाहिँ तपाईँले आफै पढ्न सक्नुहुन्छ स्क्रिनसट गरेर है। म तपाईँलाई सरस्वती देखाइरहेको छु, स्क्रिनसट गरेर पढ्न सक्नुहुन्छ। र समावेशी तर्फको कागजातहरू के के चाहिन्छ भनेर भनिएको छ, तपाईँले यहाँ सरस्वती हेर्न सक्नुहुन्छ, तपाईँले यहाँ पढ्न सक्नुहुन्छ है। अनि दर्वे ल यसरी रहेको छ। र यस्तै यस्तै विज्ञापन सम्बन्धी भिडियोहरू हेर्नका लागि किशोर बोहरा युट्युब च्यानलमा गएर सब्सक्राइब गर्नुहोला, यानि कि यस्तै यस्तै भिडियोहरू तपाईँहरूमा नोटिफिकेसन पहिले नै आइसक्ने छ।